बालेन सरकारले भन्सार र पूर्वाधार शुल्कमा छुट दिएपछि पेट्रोलियम पदार्थमा केही राहत पुग्ने आशा गरेका जनताको फेरि मूल्य वृद्धिले ढाड सेकिने भएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा निगमलाई ठूलो घाटा भइरहेकाले नयाँ मूल्य समायोजन गरिएको जनाइएको छ। मूल्य वृद्धिको यो खबर सहित हामी नेपाल टाइम्स अनलाइन टेलिभिजनमा उपस्थित भएका हौं। नयाँ मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 17 रुपैयाँ र डिजल मट्टीतेलमा 25 रुपैयाँ वृद्धि गरिएको छ। अब पेट्रोलको मूल्य विभिन्न क्षेत्रमा 216 रुपैयाँ 50 पैसादेखि लिएर 219 रुपैयाँसम्म पुगेको छ भने डिजल मट्टीतेल 204 रुपैयाँ 50 पैसादेखि 207 रुपैयाँसम्म कायम गरिएको छ। भन्सार महसुल र पूर्वाधार विकास कर समायोजन पश्चात निगमलाई पाक्षिक रु 10 अर्ब 21 करोड 91 लाख अझै घाटा हुने अवस्था छ। हालको अवस्थामा निगमलाई पेट्रोलमा प्रति लिटर रु 16 रुपैयाँ 65 पैसा, डिजलमा प्रति लिटर रु 109 रुपैयाँ 50 पैसा तथा एलपी ग्यासमा प्रति सिलिन्डर रु 416 रुपैयाँ 37 पैसा घाटा रहेको छ। निगमलाई पाक्षिक रूपमा कुल जम्मा रु 10 अर्ब 21 करोड 91 लाख घाटा हुने देखिन्छ, आयल निगमले जारी गरेको विज्ञप्तिमा भनिएको छ। निगमलाई उपरोक्त अनुसारको घाटा निरन्तर भइरहेमा इन्डियन आयल कर्पोरेसनलाई दिइने भुक्तानीमा समेत असर पर्न जाने र आपूर्ति व्यवस्थापनमा असहजता सृजना हुने भएकाले हाललाई लागत मूल्य अनुसार वृद्धि नगरी पेट्रोलमा प्रति लिटर 17 रुपैयाँ, डिजल मट्टीतेलमा प्रति लिटर 25 रुपैयाँ तथा एलपी ग्यासमा प्रति सिलिन्डर 100 र हवाई इन्धनतर्फ 6 रुपैयाँले वृद्धि गरिएको छ, निगमले भनेको छ। अब 14.2 केजी ग्यासको मूल्य 2010 रुपैयाँ पुगेको छ। हवाई इन्धन आन्तरिक पनि प्रति लिटर 6 रुपैयाँले बढाइएको छ। मूल्य वृद्धि गरे पनि निगमलाई अझै पाक्षिक रूपमा करिब 7 अर्ब 81 करोड रुपैयाँ घाटा हुने जनाएको छ। निगमले निरन्तर घाटा बढेमा इन्धन आपूर्ति प्रभावित हुन सक्ने भन्दै उपभोक्तालाई मितव्ययी रूपमा पेट्रोलियम पदार्थ प्रयोग गर्न पनि आग्रह गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले आइतबार मात्रै पेट्रोलियम पदार्थको भन्सार शुल्क र पूर्वाधार विकास शुल्कमा 50% छुट दिने निर्णय गरेको थियो। तर छुट पश्चात पनि निगमको घाटा पूर्ति नभएको भन्दै मूल्य वृद्धि गर्नु परेको जनाएको छ। पश्चिम एसिया युद्धका कारण पेट्रोलियम पदार्थको आपूर्तिमा अन्तर्राष्ट्रिय रूपमा नै समस्या देखिँदा नेपाल सरकारले त्यसबाट बच्न उपायको खोजी गरिरहेको छ। पेट्रोलियम पदार्थको खपत कम गराउन भन्दै 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारले आकाशिदो पेट्रोलियम पदार्थको मूल्यका कारण घाटामा गइरहेको नेपाल आयल निगमलाई केही राहत दिने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने निर्णय गरेको छ। सरकारको निर्णय अघि पेट्रोलमा प्रति लिटर 25 रुपैयाँ 23 पैसा, डिजल र मट्टीतेलमा 12 रुपैयाँ 3 पैसा, हवाई इन्धनमा 2 रुपैयाँ 13 पैसा र ग्यासमा प्रति सिलिन्डर 90 रुपैयाँ 81 पैसा भन्सार शुल्क लिँदै आएको थियो। पूर्वाधारमा भने पेट्रोल र डिजलमा प्रति लिटर 10-10 रुपैयाँ लिँदै आएको थियो। तर मन्त्रिपरिषदको निर्णयसँगै अब पेट्रोल तर्फको भन्सार महसुल 12 रुपैयाँ 61 पैसा, डिजल र मट्टीतेलमा 6 रुपैयाँ, हवाई इन्धनमा 1 रुपैयाँ 6 पैसा र ग्यासमा भने 45 रुपैयाँ 40 पैसा छुट भएको छ। त्यसैगरी पेट्रोल र डिजलमा पूर्वाधार कर बापत अब 5-5 रुपैयाँ छुट भएको छ। यस हिसाबमा अब पेट्रोलमा 17 रुपैयाँ 61 पैसा, डिजलमा 11 रुपैयाँ छुट हुनेछ। मंगलबार दिउँसो बसेको मन्त्रिपरिषद बैठकले पेट्रोल, डिजल र मट्टीतेलमा लाग्दै आएको भन्सार शुल्कमा 50% र पेट्रोल तथा डिजलमा लाग्दै आएको पूर्वाधार करमा पनि 50% छुट दिने निर्णय गरेको सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले जानकारी दिइन्। मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्दै सामान्य प्रशासन मन्त्री रावलले पनि मूल्य निर्धारण गरी जनतालाई राहत प्रदान गर्न कर छुटको निर्णय लिएको बताइन्। सरकार पारदर्शी छ, तथ्य लुकाउँदैन र जनताको पीडा पनि बुझ्छ, उनले भनिन्। सबैभन्दा धेरै कर लाग्ने शीर्षकबाट 50% कटौती गर्दा मूल्य नियन्त्रणमा सघाउ पुग्ने अपेक्षा रहेको उनले बताइन्।
पेट्रोलियम पदार्थको खपत घटाउन सरकारले आह्वान समेत गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको समेत जिम्मेवारी सम्हालेकी सामान्य प्रशासन मन्त्री रावलले सम्भव भएसम्म वर्क फ्रम होमका लागि सरकारका तर्फबाट आह्वान भएको बताइन्। आवश्यक परे जोर बिजोर प्रणाली पनि लागू गर्ने उनले बताइन्। आयल निगमको मूल्य स्थिरीकरण कोषमा माघ अन्तिमसम्म 19 अर्ब रुपैयाँ जम्मा थियो। यो कोष मूल्य नियन्त्रणकै लागि प्रयोग गर्ने शर्तमा निर्माण गरिएको हो। कोषमा प्रति लिटर पेट्रोलबाट 1 रुपैयाँ 87 पैसा, डिजल र मट्टीतेलबाट समान 1 रुपैयाँ 67 पैसा, आन्तरिक हवाई इन्धनबाट 2 रुपैयाँ 51 पैसा र बाह्य हवाई इन्धनबाट 2 रुपैयाँ 70 पैसा झिकेर राख्ने गरिन्छ। त्यस्तै खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 19 रुपैयाँ 10 पैसा झिकेर राखिन्छ। यसरी जम्मा गरिएको कोषमा अहिले करिब 2 अर्ब मात्रै बाँकी रहेको छ। अर्कातिर निगमको चालु आर्थिक वर्ष 2082-83 को हालसम्मको वित्तीय अवस्था ऋणात्मक भइसकेको छ।